वैशाखको 13, 14, 15 गते याक तथा चौंरी महोत्सव राख्न खोजिरहेका छौँ र यो महोत्सव विशेषता हामीले हाम्रो पुर्खाहरूले गर्दै आएको पेसा व्यवसायलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने र कृषकहरूको मनोबललाई वृद्धि गर्ने र भविष्यमा यसलाई अझ थप राम्रो बनाउँदै जानुपर्छ भन्ने खालको उद्देश्यले हामीले चाहिँ यो महोत्सव मनाउन खोजेको हो। याक तथा चौँरीको चाहिँ अवलोकन गर्न पाउँछ, अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। वडा नम्बर 3 गतलाङमा चाहिँ दलित समुदाय पनि छ, उहाँहरूले आफ्नो हातबाट चाहिँ बनाएको, मेसिनले बनाएको होइन, हातले बनाएको चाहिँ तपाईँको लोकल खुकुरीहरू पनि पाइन्छ। बस्न खानाका लागि गतलाङ, पर्वती कुण्ड लगायत भागा होमस्टे, गेस्ट हाउसहरूमा चाहिँ उहाँहरूलाई एकदम रिजनेबल प्राइसमा, हिजोको दिनमा चलिरहेको रेटमा भन्दा एकदम सहुलियत, त्यो अवसरमा सहुलियत रूपमा चाहिँ हामीले उहाँहरूलाई खाना बस्न दिने। नमस्कार, म फुर्बुसिङ्गी तामाङको तर्फबाट याक तथा चौंरी महोत्सव मूल समारोह समिति गतलाङ आमा छोदिङमोको तर्फबाट र सम्पूर्ण कृषकहरूको तर्फबाट सबैजनालाई लासो फ्याफुल्ची टसी देले नमस्कार भन्न चाहन्छु। रसुवा जिल्लाको उत्तर भेगमा अवस्थित रहेको आमा छोदिङमो गाउँपालिकाको आर्थिक सहयोग र विभिन्न सरोकारवाला निकायहरूको चाहिँ समन्वय र साझीकरणमा यही 2083 साल वैशाख 13, 14, 15 गते गतलाङको आमा छोदिङमो तथा पर्वती कुण्डमा हुन गइरहेको याक तथा चौंरी महोत्सवमा सबैलाई स्वागत गर्न चाहन्छु। र आमा छोदिङमो रसुवा जिल्लाको अलि पर्यटकीय सम्भावना बोकेको ठाउँ मात्र नभइकन विभिन्न पेसा व्यवसायले पनि अलि पृथक रूपले चिनिएको क्षेत्र हो। त्यसैले यो सबै कुरालाई हामीले मध्यनजर गर्दै यो वैशाखको 13, 14, 15 गते याक तथा चौंरी महोत्सव राख्न खोजिरहेका छौँ। र यो महोत्सव विशेषता हामीले हाम्रो पुर्खाहरूले गर्दै आएको पेसा व्यवसायलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने र कृषकहरूको मनोबललाई वृद्धि गर्ने र भविष्यमा यसलाई अझ थप राम्रो बनाउँदै जानुपर्छ भन्ने खालको उद्देश्यले हामीले चाहिँ यो महोत्सव मनाउन खोजेको हो। र अहिलेको अवस्थामा गोठालो भन्ने बित्तिकै अथवा कृषक भन्ने बित्तिकै अथवा किसान भन्ने बित्तिकै मान्छेले अलि कमजोरी, अलिकति नसक्ने, नबुझ्ने त्यस्ता खालको सोचहरूले हाम्रो समाज र हाम्रो विचारहरूमा चाहिँ यसरी लिएर बसिरहेको अवस्था छ। तर यो महोत्सवले यो कुराहरूलाई चिर्नुपर्छ र यो खालको विभेदपूर्ण सोचाइहरूलाई चिर्नुपर्छ र किसान, कृषक र गोठालो भनेको हाम्रो चाहिँ बलियो खाम्बा हो, उहाँहरू बिना हामी, हाम्रो समाज र हामी बाँच्न सक्दैन भन्ने खालको एउटा सन्देश दिनको लागि पनि हामीले यो महोत्सवको सञ्चालन गर्न खोजेको हो। महोत्सवमा हाम्रो विशेष गरी के हुन्छ भने एउटा याक तथा चौँरीको महोत्सव भएको कारणले गर्दाखेरि चौँरी प्रदर्शन गर्ने र त्यहाँ भएका अर्गानिक खालको चाहिँ खानपिनदेखि सबै कुरा हाम्रो हिमाली क्षेत्रमा उपलब्ध भएको सामग्रीहरू, कला संस्कृति झल्काउने खालको चाहिँ नाचगानहरू र हाम्रो प्राकृतिक रूपमा भएको सम्पदा अथवा चाहिँ प्राकृतिक सम्पत्तिहरूलाई चाहिँ चिनाउने खालको र सँगसँगै त्यहाँ लुकेर रहेको विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक कुराहरूलाई एकदम विश्व बजारसम्म पुर्याउने हाम्रो सोच हो र हाम्रो अभियान हो। महोत्सव चाहिँ तपाईँको विशेष गरी हाम्रो याक र चौँरी महोत्सव भएको कारणले गर्दाखेरि त्यति बेला प्रत्यक्ष रूपले याक तथा चौँरीको चाहिँ अवलोकन गर्न पाउँछ र याक र चौँरीबाट उत्पादन भएको र दुधजन्य खालको चाहिँ परिकारहरू के के पाइन्छ, जस्तै चिज भयो, घिउ भयो, दुध, दही लगायतका खानेकुराहरू पाइन्छ। र त्यति मात्र होइन, गतलाङमा अथवा आमा छोदिङमा गाउँपालिकामा चाहिँ अर्ग्यानिक रूपमा फलेको अथवा कृषकहरूले उत्पादन गरेको चाहिँ तपाईँको अर्ग्यानिक खानेकुराहरू जस्तै आलुको परिकार, सिमीको परिकार, सिस्नुबाट बनेको चाहिँ परिकारहरू, त्यस्ता त्यस्ता खालको चाहिँ अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। र त्यहाँ हाम्रो अर्ग्यानिक उत्पादनबाट जौ, कोदो, रक्सी के अरे मकैबाट बनेको लोकल रक्सीको स्वाद, त्यहाँ चाहिँ अब दुधबाट हिजोको पुर्खाहरूले कसरी बनाएको जुन विधिहरू र हाम्रो भेडाको उनबाट बनेको चाहिँ उत्पादनहरू अथवा वस्तुहरू सबै कुरा चाहिँ त्यहाँ अवलोकन गर्न पाउँछ। त्यो एउटा आफूले एउटा कोसेलीको रूपमा खरिद गर्न पनि सक्ने भयो, जस्तै एउटा चिनोको रूपमा त्यहाँको महिलाहरूले उत्पादन गरेको, महिलाहरूले चाहिँ बुनेको राडी, त्यसपछि बक्कु, त्यसपछि टोपी, झोला लगायतका चाहिँ सामग्रीहरू पनि पाइन्छ। र त्यहाँ तपाईँको हाम्रो गतलाङमा चाहिँ विशेष गरी आमा छोदिङको वडा नम्बर 3 गतलाङमा चाहिँ दलित समुदाय पनि छ। उहाँहरूले आफ्नो हातबाट चाहिँ बनाएको, मेसिनले बनाएको होइन, हातले बनाएको चाहिँ तपाईँको लोकल खुकुरीहरू पनि पाइन्छ। सबै कुरा चाहिँ हामीले त्यहाँ राखेर एकदम भव्य र सभ्य रूपले चाहिँ सम्पन्न गर्नका लागि त्यहाँ भएको सबै कुराहरूलाई चाहिँ प्रदर्शन गर्ने र बेचबिखन गर्ने र त्यहाँ घुम्न आउने र त्यो महोत्सव मनाउन आउने दर्शकहरूलाई चाहिँ एकदम ढुक्कले एकदम सन्तुष्टि बनाएर चाहिँ पठाउने हाम्रो चाहिँ लक्ष्य छ, त्यो खालको सोच छ। महोत्सव स्थल चाहिँ आमा छोदिङमो गाउँपालिकाको वार्ड नम्बर 3 गतलाङको रसुवा जिल्लाको दोस्रो कुण्ड, पहिलो कुण्ड गोसाइकुण्ड भयो भने सेकेन्ड कुण्ड पर्वती कुण्ड भएको ठाउँ पर्वती कुण्डमै त्यहाँ तपाईँको कुण्डको अवलोकन पनि गर्न पाउने भयो र त्यसको वरिपरि तपाईँको चाहिँ हाम्रो याक तथा चौरी चिज फ्याक्ट्री पनि छ, त्यो फ्याक्ट्री पनि अवलोकन गर्न पाउने भयो र त्यहाँ एउटा पुरानो गुम्बा पनि छ, पुरानो गुम्बाको दर्शन गर्न पाउने भयो र बुद्ध पार्क बनाएको छ, त्यो चाहिँ अवलोकन गर्न पाउने भयो र माथि तपाईँको चाहिँ रुबी भेलीको कुनै एरिया घुम्न जान्छु भन्ने खालको चाहिँ सोच बनाए पनि त्यो पनि घुमेर आउन सक्ने भयो र माथि ज्यार्सा तेन्जो प्राकृतिक भ्यू पोइन्ट छ, त्यसबाट तपाईँको काठमाडौँदेखि धेरै कुराहरू उता मनसलो, अन्नपूर्ण, त्यसपछि चाहिँ नेपाल र चाइना बोर्डरको चाहिँ अलि हिमाली रेन्जहरूको अवलोकन पनि गर्न सकिने ठाउँको पनि अवलोकन गर्न सकिने भयो। त्यसैले हामीले यावत कुराहरूलाई मध्यनजर गरेर आमा छोदिङमो गाउँपालिकाको वार्ड नम्बर 3 गतलाङ पर्वती कुण्डमा चाहिँ यो महोत्सव स्थल राखेको चाहिँ निर्णय गरेको हो। रसुवा जिल्ला नेपालको राजधानी काठमाडौँबाट एकदम नजिक, लगभग आमा छोदिङमा गाउँपालिका वार्ड नम्बर 3 गतलाङ पर्वती कुण्ड पुग्नलाई मात्र तपाईँको चाहिँ 164 65 ए 154-55 किलोमिटर मात्र टाढा पर्छ काठमाडौँबाट। त्यसैले हाम्रो आशा र अपेक्षा के छ भन्दा एकदम नजिक भएको कारणले गर्दाखेरि र सुविधा पनि भएको कारणले गर्दाखेरि काठमाडौँदेखि डाइरेक्ट गतलाङसम्मै तपाईँको चाहिँ बस दैनिक रूपमा जाने भएको कारणले गर्दाखेरि त्यहाँसम्मै गाडीको एक्सेस भएको र बाटोको चाहिँ एक्सेस भएको कारणले गर्दाखेरि हामीले चाहिँ 6-7 हजार जना महोत्सवमा चाहिँ दर्शकहरू आउन सकिन्छ र आउँछ भन्ने खालको चाहिँ अपेक्षा हामीले लिएका छौँ र उहाँहरूलाई बस्न खानाका लागि गतलाङ, पर्वती कुण्ड लगायत भागा होमस्टे, गेस्ट हाउसहरूमा चाहिँ उहाँहरूलाई एकदम रिजनेबल प्राइसमा, हिजोको दिनमा चलिरहेको रेटमा भन्दा एकदम सहुलियत, त्यो अवसरमा सहुलियत रूपमा चाहिँ हामीले उहाँहरूलाई खाना बस्न दिने र हाम्रो आयोजक कमिटीले उहाँहरूलाई के के कुरामा चाहिँ छुट दिन सक्छ त्यो कुराहरूमा पनि हामीले ध्यान दिने र त्यहाँ नआँटेको खण्डमा हामीले चाहिँ तपाईँको आमा छोदिङमाको वार्ड नम्बर 5 मा भएको थामुजेत भन्ने ठाउँतिर, त्यसपछि आमा छोदिङमा वार्ड नम्बर 4 गोल्जुङमा भएको चाहिँ होटेल गेस्ट हाउसहरूमा चाहिँ राख्ने उहाँहरूलाई, त्यस्तो खालको चाहिँ मनसाय हामीले बनाएका छौँ। अब यो हामीले रसुवा जिल्लामा एउटा पहिलो रूपमा यो याक तथा चौरीको महोत्सव गर्न खोजेको हो र यो रसुवा जिल्लाको उत्तर भेगमा अवस्थित रहेको ठाउँ, चाइनाको चाहिँ टिबेटसँग सिमाना जोडिएको ठाउँ र गणेश हिमाल, पल्तोर पिक हिमाल, त्यसपछि तपाईँको साङजेन हिमाल र गणेश हिमाल तथा जस्ताखानी भएको एरिया र Ruby Valley Tamang Heritage Trail जोडेको ठाउँ भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ एउटा एग्रो टुरिज्मलाई पनि विकास गर्दै यसलाई चाहिँ भावी दिनहरूमा यसलाई संरक्षण गरेर र हाम्रो पूर्वजहरूले चाहिँ गर्दै आएको पेसा व्यवसायलाई अझ संरक्षण गर्दै अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो सोचहरू भएको कारणले गर्दाखेरि भावी दिनहरूमा यसले एउटा आर्थिक रूपले पनि त्यो ठाउँको मात्र नभइकन देशमै राम्रो हुनेछ भन्ने खालको अपेक्षा पनि हामीले लिएका छौँ। त्यसैले सबैजनाले त्यहाँ आएर महोत्सवलाई एकदम सभ्य भव्य रूपले मनाउनका निम्ति सबैलाई म फेरि स्वागत गर्न चाहन्छु र यहाँहरूको राय सुझाव र सल्लाहको पनि अपेक्षा गर्न चाहन्छु। हस्, धन्यवाद।